कति सालमा महेन्द्र कति सालमा आएका हुन् यहाँ? उहिले बन्या हो यो। सरकार यहीबाट सवारी हुन्छ भनेर यो बनाउनु भयो उहाँहरूलाई। सरकारको उताबाट सवारी भयो।
बनाउने त अब हाम्रो बुवा रामबहादुर कामी भनौँ, अनि यहाँ शेरबहादुर हाम्रो माइलो बुवा शेरबहादुर कामी, दुई भाइले मिलेर बनाउनु भएको हो।
दुई भाइ। हजुर।
कसरी बन्यो भन्नुहुन्छ भने यो चाहिँ 2016 सालमा राजा महेन्द्र घोडीमा सवार गर्ने क्रममा हाम्रो दाङ तुलसीपुरमा आउने सन्दर्भमा बुवाहरूले प्रस्ताव राख्नुभयो, हामीहरूले चाहिँ यो ढुङ्गाको बाघ बनाइदिन्छौँ, अरूले चाहिँ बाटो खन्छन् भन्ने क्रममा ल हुन्छ त बनाऊ भन्ने सन्दर्भमा उहाँहरूले चाहिँ जिम्मा दिएपछि अनि चाहिँ यो बाटो अलिकति ओझेलमा पर्यो।
हजुर।
ओझेलमा परेपछि यसमा चाहिँ हेर्ने मान्छेहरू धेरै भएनन्। यो त बाघै जस्तो थियो, बाघ जस्तो एकदम राम्रो, अनि यो आँखा साँखा बनेको, मुखहरू पनि ठ्याक्कै बाघैको जस्तो, अनि टाउको पनि ठ्याक्कै एकदम गोल खालको एकदम राम्रो खालको एकदम देख्ने बेला पनि बाघ जस्तै देखिन्थ्यो।
हजुर।
त्यतातिरबाट चाहिँ राजा महेन्द्र चाहिँ उतातिरबाट तुलसीपुर चाहिँ सवार भइसके सेनाहरू आउने क्रममा सेनाहरूले चाहिँ यसलाई चाहिँ बाघै भनेर चाहिँ गोली हानेछ माथि लेकबाट भनौँ। त्यस बेलाको अवस्था बाघ जस्तै देखिन्थ्यो भने अहिलेको अवस्था अलिकति बाघको नमुना छ। त्यस बेला बुढापाकाहरूको चाहिँ अब रूढिवादी परम्परा अनुसारको भनौँ, त्यस बेला चाहिँ अब सोचहरू उहाँहरूको त्यस्तै थियो।
हजुर।
त्यो भएको कारणले अब बाख्राहरू भेडाहरू यहाँ चराउन आएको बेला हराउँथे, हरायो भनेपछि त्यही बाघ हो भन्ने अनि चाहिँ आउने अनि ढुङ्गाले हान्ने, ढुङ्गाले थेच्ने गर्दाखेरि यसको चाहिँ आकार अलिकति बिग्रेको जस्तो देखिन्छ।
हजुर।
संरक्षण गर्ने योजना मैले चाहिँ बनाइरहेको हुँ। यसलाई अब बजेट कतैबाट कुनै ठाउँबाट चाहिँ नभएको कारणले अनि यसलाई रहिरहेको छ।